2025 अन्तर्गतको एफआईए नेपाल अर्थात् फाइट इनइक्वालिटी नेपालले जुन आयोजना गरेको छ, यो आयोजना गरिरहँदाखेरि नेपालको श्रमजीवीहरूको प्रतिनिधित्व गर्ने ट्रेड युनियन, त्यसै गरेर सामाजिक अभियन्ताहरूको नेतृत्व गर्ने विभिन्न सामाजिक सङ्घ संस्थाहरू लगायत आज हामी समस्त मुलुकलाई साँच्चीकै समृद्धिको लागि हामीले केही गर्नुपर्छ, मुलुकलाई अगाडि बढाउनुपर्छ, मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ भन्ने अठोटका साथ यहाँ भाग लिनुभएको तपाईँ सम्पूर्ण न्यायप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र हामी सँगसँगै आजको यस कार्यक्रममा आयोजकको तर्फबाट समाविष्ट रहनुभएको विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट उपस्थित रहनुभएको आदरणीय सम्पूर्ण नेतृत्वगणहरू र सहभागी रहनुभएको तपाईँ सम्पूर्णमा एफआईए नेपालको कन्भेनरको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामीले सिम्बोलिक रूपमा अर्थात् प्रतीकात्मक रूपमा रातो कपडा बोकेर हामीले भ्रिकुटी मण्डपबाट शान्ति वाटिकासम्म सानो एउटा हामीले प्रतीकात्मक आवाजहरू बुलन्द गर्यौं। त्यो भनेको के भन्दा हामीले रातो कार्पेट बिछ्याउँछौँ नि ठुला बडाहरूलाई, धनाढ्यहरूलाई स्वागत गर्नको लागि, त्यो रातो कार्पेटमा हिँड्ने केवल मुठीभरको मान्छे मात्रै मानिसहरू हुने गर्दछ। त्यसै गरेर संसारका असाध्यै ठुला धनाढ्य व्यक्तिहरू अर्थात् बिलियनियरहरूको ठुलो सम्मेलन हुँदैछ स्विजरल्यान्डको डाभोस भन्ने सहरमा जनवरी 20 देखि 24 सम्म अर्थात् माघको 7 गतेबाट सुरुवात हुने वर्ल्ड इकोनोमिक फोरममा विश्वका धनाढ्य मान्छेहरू त्यहाँ समाविष्ट भएर ठुला ठुला कम्पनीहरू, ठुला ठुला पुँजीपतिहरू त्यहाँ त्यो सम्मेलनमा भाग लिएर यो मुलुकमा कसरी धेरैभन्दा धेरै अझ हामीले लगानी गरेर लगानी वृद्धि गर्ने, अझ धेरैभन्दा धेरै कसरी हामी धनी बन्ने र अझ धेरैभन्दा धेरै कसरी चाहिँ पुँजीको विकास गरेर हामी शक्तिशाली बन्ने र सबैलाई चाहिँ हामीले हाम्रो काबुमा राख्ने भनेर निर्णय गर्दैछन्, छलफलमा भाग लिँदैछन्। त्यो छलफलमा भाग लिने संसारभरिका धनी धनाढ्य व्यक्तिहरू, बिलिनियरहरू कति छन् भन्दा जम्मा जम्मी सिङ्गो मुलुकको प्रतिनिधित्व गर्ने 1% मात्रै हो। 1%ले प्रतिनिधित्व गरेर निर्णय गरिरहँदाखेरि उहाँहरूको निर्णयले बाँकी रहेको यो मुलुकको संसारभरिका 99% नागरिकहरू पिल्सिनेछन्, समस्यामा पर्नेछन्, विभेदको शिकार हुनेछन्। त्यस कारणले गर्दा हामीले ती 99% सिङ्गो नागरिकहरूको, सिङ्गो जनसमुदायहरूको आवाजलाई उठाउनको लागि आज हामीले सिम्बोलिक रूपमा, प्रतीकात्मक रूपमा त्यो रातो कपडा हामीले बोकेर यहाँसम्म आयौँ। त्यो रातो कपडा भनेको उहाँहरू हिँड्ने उहाँहरूको त्यति मात्रै हो सङ्ख्या, तपाईँहरूको बाटो त्यति मात्रै हो, त्यसको दायाँ बायाँ रहेको असङ्ख्य खाली भाग हामी 99% जनताहरू छौँ। ती 99% जनताहरूको आवाज सुन, युद्ध होइन, देशलाई आक्रान्त पार्ने होइन, शान्ति सुव्यवस्था कायम गर्ने विषयवस्तु पनि त्यहाँ तपाईँहरूले छलफल गर्नुहोस्। त्यसै गरेर मर्यादित कामको बारेमा छलफल गर्नुहोस्, सम्मानित रोजगारको बारेमा छलफल गर्नुहोस्, जीवाश्म इन्धनलाई बन्द गर्ने कुराहरूमा छलफल गर्नुहोस् र मुलुक अहिले वायु प्रदूषणले प्रतिकूल यो वातावरणले गर्दाखेरि जनसमुदायहरू, नागरिकहरू आक्रान्त छन्। त्यस कारणले गर्दा क्लाइमेट जस्टिसको लागि, जलवायु न्यायीकरणको लागि तपाईँहरूले छलफल गर्नुहोस्, जसको कारणले गर्दा यो मुलुकमा 99%ले पनि बाँच्न पाउनुपर्छ। यो धरती ती 99% भुइँ मान्छेहरूको, गरी खाने जनसमुदायहरूको, किसानहरूको, मजदुरहरूको। त्यस कारणले गर्दा खबरदार हाम्रो पनि कुरा सुन र लगानीको वृद्धि गरिरहँदाखेरि तपाईँ आफूहरू अझ कसरी धनी बन्ने विषयवस्तुमा छलफल गरिरहँदाखेरि त्यो धनी बनाउनको लागि तपाईँहरूको पुँजीको विकास र वृद्धि गर्नको लागि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा समाहित हुने ती तमाम जनसमुदायहरू, श्रमजीवी वर्गहरू, किसानहरू, सम्पूर्ण गरिखाने वर्गको आवाज सुनाउनको लागि हामीले आज यो ठाउँमा भेला भएर प्रतीकात्मक रूपमा यो आवाज उठाएका छौँ। त्यस कारणले गर्दा यो प्रतीकात्मक जुन हाम्रो खबरदारी जनप्रदर्शन छ, यो खबरदारी जनप्रदर्शनमा यहाँहरू सम्पूर्ण आज यहाँ उपस्थित रहनुभएको तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो यो एफआईए नेपालसँग जोडिएको विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट पनि प्रतिनिधित्व गर्नुभएको छ। ती सामाजिक सङ्घ संस्थाका आदरणीय नेतृत्वगण लगायत ती सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दै तपाईँहरू सम्पूर्णलाई सक्रियतापूर्वक भाग लिइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै मिडिया कर्मीहरूलाई पनि हाम्रो सूचना देशव्यापी रूपमा सम्प्रेषण गरिदिनु होला र हाम्रो आवाज यो हुन विश्वमा हुन गइरहेको वर्ल्ड इकोनोमिक फोरममा पनि पुर्याउनको लागि यहाँहरूले अहम भूमिका निवारण गर्नुहुनेछ भन्ने भरोसा र विश्वास राख्दै पत्रकार मित्रहरू, सम्पूर्ण समुपस्थित आदरणीय नेतृत्वगणहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्दै यो कार्यक्रम विधिवत रूपमा यही सम्पन्न भएको घोषणा गर्दै फेरि पनि हाम्रो आन्दोलन जारी छ, हाम्रो खबरदारी जारी छ, यो सुरुवात मात्रै हो भन्दै सम्पूर्णलाई हार्दिक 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 धन्यवाद ज्ञापन गर्दै यो सभा यही समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।